सोच्नुहोस् त, सन् 1947 को डिसेम्बर महिना। त्यो समय इतिहासको एउटा यस्तो मोड थियो जहाँ एकातिर आशा थियो, अर्कोतिर चुनौती। हो, त्यही स्वतन्त्रताको बिहानीमा अखण्ड ज्योति पत्रिकाले एउटा यस्तो आह्वान गर्यो जुन आज पनि उत्तिकै सान्दर्भिक छ, राष्ट्र पुनर्निर्माणको आह्वान। आज हामी त्यही शाश्वत सन्देशको गहिराईमा डुबुल्की मार्नेछौँ। यो सम्पूर्ण विश्लेषण परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित अखण्ड ज्योति डिसेम्बर 1947 को अङ्कमा आधारित छ। आउनुहोस्, उहाँले दशकौं पहिले दिनुभएको त्यो गहन ज्ञानलाई आजको सन्दर्भमा सरल शब्दहरूमा बुझ्ने कोसिस गरौँ। अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ है त। आखिर एउटा देश केले बन्छ? के यो केवल नक्सामा कोरिएका सीमानहरूले बन्छ कि ती आदर्शहरूले जसले करोडौं मानिसहरूलाई एउटै धागोमा बाँधेर राख्छ? यो विश्लेषणले हामीलाई यही प्रश्नको उत्तर खोज्न मद्दत गर्नेछ। ल, अब विषयको गहिराईमा प्रवेश गरौँ। पहिलो खण्डमा हामी स्वतन्त्रतापछि देशले सामना गर्नु परेको त्यो दोहोरो चुनौतीलाई हेर्नेछौँ। स्वतन्त्रता त आयो, तर त्यससँगै दुईवटा ठूला जिम्मेवारीहरू पनि आए। पहिलो थियो सुरक्षा, मतलब देशलाई बाहिरी र भित्री दुवै खतराहरूबाट बचाउनु। तर त्योभन्दा पनि महत्त्वपूर्ण दोस्रो जिम्मेवारी थियो पुनर्निर्माण। र यो पुनर्निर्माण इँटा र ढुङ्गाको मात्र थिएन, यो त चरित्र र आदर्शको पुनर्निर्माण थियो। एउटा यस्तो समाज बनाउने जिम्मेवारी जसको जग एकता, सदाचार र सद्गुणमा टिकेको होस्। अनि यहीँनिर गुरुदेवको एउटा एकदमै गहिरो अन्तर्दृष्टि लुकेको छ। उहाँले भन्नुभयो, वास्तविक युद्ध हतियारले सिमानामा लड्ने होइन, सबैभन्दा ठूलो लडाईँ त समाजभित्रै छ, समाजमा व्याप्त फूट, स्वार्थ र गलत संस्कार विरुद्धको लडाईँ। अब हामी ती दार्शनिक आदर्शहरूतर्फ लागौं जसले एउटा बलियो र धार्मिक समाजको आधारशिला तयार पार्छन्। हेर्नुहोस्, जीवनले हाम्रो अगाडि सधैँ दुईवटा बाटो राखिदिन्छ। एउटा हो प्रियको मार्ग। यो भनेको तत्कालको सुख, तत्कालको फाइदा। यो बाटो हिँड्न एकदम सजिलो लाग्छ, तर यसको अन्त्यमा दुःख हुन्छ। अनि अर्को बाटो हो श्रेयको मार्ग। यो कर्तव्य, धर्म र सबैको भलो गर्ने बाटो हो। हो, यो बाटो अलि कठिन छ, तर यसले दिने आनन्द स्थायी र साँचो हुन्छ। अनि श्रेय मार्गको सबैभन्दा सुन्दर सिद्धान्त के हो थाहा छ? निस्वार्थ सेवा। यो उद्धरणले त्यही कुरालाई कति राम्ररी दर्शाउँछ। समाजको असली समृद्धि कमाउनुमा मात्रै होइन, बाँड्नुमा छ। जब दिने भावना जाग्छ, तब मात्र समाज साँच्चै धनी हुन्छ। अहिलेसम्म हामीले बाहिरी कुरा गर्यौं, अब यात्रालाई भित्रतिर मोडौं, किनभने एउटा महान राष्ट्रको निर्माण महान व्यक्तिहरूबाटै सुरु हुन्छ। त्यसैले स्वयंको पुनर्निर्माण नै राष्ट्रनिर्माणको पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो। हामीलाई अगाडि बढ्नबाट रोक्ने कुरा बाहिर होइन, हाम्रै भित्र छ। ती हुन् हाम्रा आन्तरिक शत्रुहरू, हाम्रा खराब बानीहरू, गलत संस्कार, स्वार्थ, अल्छीपना अनि साँघुरो सोच। यिनै हुन् ती अदृश्य पर्खालहरू जसलाई हामीले भत्काउनुपर्छ। त्यसो भए यी शत्रुहरूमाथि विजय कसरी पाउने त? यसको लागि एउटा एकदमै स्पष्ट बाटो छ। पहिलो कदम आत्मनिरीक्षण, मतलब इमानदारी साथ आफ्ना कमजोरीहरूलाई स्वीकार्नु। दोस्रो, दृढ सङ्कल्प, ती कमजोरीहरूलाई हटाउँछु भनेर कसम खानु। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, सद्गुणहरूको विकास, सेवा, परिश्रम र अनुशासनलाई आफ्नो जीवनशैली बनाऊ। अब हामी रूपान्तरणको सबैभन्दा गहिरो तहमा जाँदैछौँ र त्यो हतियारको बारेमा कुरा गर्दैछौँ जुन हामी सबैसँग छ। त्यो हो हाम्रो आफ्नो मनको शक्ति। मौन भनेको केवल नबोल्नु मात्रै होइन है, यो त आफैभित्र संवाद गर्ने, गहिरिएर सोच्ने र सत्यलाई बुझ्ने एउटा शक्तिशाली माध्यम हो। मौनताले हामीलाई बाहिरी कोलाहलबाट बचाएर हाम्रो भित्री आवाज सुन्न सक्ने शक्ति र स्पष्टता दिन्छ। यो एउटा यस्तो सत्य हो जुन एकदमै सरल छ, तर शक्तिशाली पनि। हामी जे सोच्छौँ त्यही बन्छौँ। हाम्रो विचार नै हाम्रो वास्तविकताको आर्किटेक्ट हो। राम्रो र उच्च विचारले जीवन उज्यालो बनाउँछ भने नकारात्मक विचारले अन्ध्यारोतर्फ धकेल्छ। ल, अब यी सबै विचारहरूलाई एकै ठाउँमा जोडेर हेरौँ। कसरी एउटा व्यक्तिको भित्री रूपान्तरणको यात्राले राष्ट्र निर्माण जस्तो महान कार्यको जग बसाल्छ। परिवर्तनको शक्ति कति विशाल हुन्छ। जब एक व्यक्तिले आफूलाई अनुशासित र सद्गुणी बनाउँछ, तब ऊ केवल आफ्नो लागि मात्र होइन, सिङ्गो समाज र राष्ट्रको लागि नै प्रेरणा र प्रकाशको स्रोत बन्न सक्छ।
र अन्तमा सबै ज्ञानको सार यही हो। म र मेरोको साँगुरो सोचबाट माथि उठेर हामी र सबैको भन्ने विश्वव्यापी चेतनामा पुग्नु हो। यही बुझ्नु नै वास्तविक बुद्धिमानी हो। ल, अब आजको चर्चाका मुख्य कुराहरूलाई सरसर्ती दोहोऱ्याउँ है त। पहिलो, राष्ट्र बनाउन बाहिरी सुरक्षा जति महत्त्वपूर्ण छ त्यति नै भित्री शुद्धता पनि चाहिन्छ। दोस्रो, कर्तव्यको श्रेय मार्ग क्षणिक सुखको प्रेय मार्गभन्दा सधैँ उत्तम हुन्छ। तेस्रो, निस्वार्थ सेवा नै समाजको जग हो। र चौथो, आफैभित्रका शत्रुहरूलाई परास्त गर्नु नै पहिलो प्राथमिकता हो। त्यस्तै मौनताले भित्री शक्ति र स्पष्टता दिन्छ। हाम्रो विचारले नै हाम्रो जीवन र भाग्य कोर्छ। र सबैभन्दा महत्त्वपूर्ण निचोड के हो भने आत्मनिर्माण अर्थात् स्वयंको सुधार नै राष्ट्र निर्माणको एकमात्र साँचो बाटो हो। व्यक्ति सुध्रिएमा समाज र राष्ट्र आफै सुध्रिन्छ।
यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नमाथि विचार गरौँ। यो सन्देश सुनेपछि आफ्नो जीवनलाई अझ राम्रो बनाउन, स्वयंको पुनर्निर्माण गर्न आज लिन सकिने पहिलो सानो कदम के हुन सक्छ? सोच्न जरुरी छ, किनकि हरेक महान यात्राको सुरुवात सधैँ एउटा सानो कदमबाटै हुन्छ।